आयोगले केन्द्रीय स्तरमा चुनावी तयारी अन्तिम चरणमा पुगेको बताएको हो। आयोगका अनुसार आइतबारदेखि हरेक जिल्लामा मुख्य मतदान अधिकृतको कार्यालय खोल्ने र आइतबारसम्म सबै मतदाता नामावलीको छपाईको काम सकिनेछ। निर्वाचन आयोगले शनिबारदेखि मतदाता शिक्षाका लागि स्वयंसेवक गाउँ गाउँमा परिचालन गरिएको समेत जनाएको छ।
वैशाखको 3 गतेदेखि नै मुख्य निर्वाचन अधिकृतको कार्यालय जिल्लाको सदरमुकाममा खुल्दैछ। त्यो खुलिसकेपछि त्यहाँबाट चाहिँ निर्वाचनसित सम्बन्धित थुप्रै इन्फर्मेसनहरू पनि प्राप्त गर्न सकिन्छ। हामीले उहाँसित सम्पर्क गरेर हामीले पनि इन्फर्मेसनहरू दिन्छौँ र भोलि नै हामीले यो मतदाता नामावलीलाई सकेसम्म फाइनल रूप दिने तयारीमा पनि हामी लागिरहेका छौँ। किनभने अहिले चाहिँ मतदान केन्द्र पुनर्निर्धारणको फाइनल नभएको कारणले हामीलाई अल्झेर बसिरहेको हो। रिपोर्टहरू प्राप्त भइसकेका छन्, त्यसलाई हामी प्रोसेसिङ गर्दैछौँ र सम्भवतः भोलिसम्ममा हामीले त्यो मतदान केन्द्रसहितको कुन जिल्लामा, कुन गाउँपालिकामा, कुन वडामा को को मतदाता भन्ने विवरणसहितको एउटा मतदाता नामावली हामीले वेबसाइटमा राख्ने तयारीमा गरिरहेका छौँ।
आयोगले 65 जिल्लाको मतदाता नामावली, 53 जिल्लाको मतदाता परिचय पत्र र 62वटा जिल्लाको मतपत्र छपाईको काम समेत सकेको बताएको छ। चुनावका लागि अपुग रहेको मतपेटिका समेत काठमाडौँ आइपुगेको छ। चुनावका लागि आवश्यक पर्ने थप 30,000 मतपेटिका मध्ये 21,000 आइसकेको र थप 9,000 पनि केही दिनमै आउने आयोगले जनाएको छ। चुनावका लागि चीन सरकारले दिएको सामग्री समेत काठमाडौँ आइपुगेको आयोगको भनाइ छ।
मतपेटिका हामीलाई 30,000 जति मतपेटिका हामीले खरिद गरेको हो यसबाट, त्यसमध्ये 21,000 जति मतपेटिका र त्यो मतपेटिकामा लगाउने सुरक्षण सिलहरू, जो निर्वाचनको बेलामा आवश्यक पर्ने सुरक्षण सिलहरू हो, ती चाहिँ प्राप्त भइसकेको अवस्था छ। बाँकी चाहिँ 9,000 मतपेटिका पनि अब छिटै प्राप्त हुँदैछ। त्यस्तै गरेर चीन सरकारबाट प्राप्त हुने सामग्री पनि आइसकेको छ। त्यो ती सबै हामीले आम्दानी बाँधेर अब कुन कुन जिल्लामा कति कति पठाउने भनेर त्यो व्यवस्थापनको काम चाहिँ हामी गरिराखेकै अवस्था छ। अब विभिन्न किसिमका छपाई गर्नुपर्ने, निर्वाचनमा आवश्यक पर्ने विभिन्न फारमहरू छपाई गर्नुपर्ने हुन्छ, त्यो छपाईको काम पनि अगाडि बढाइराखेका छौँ हामीले। यसरी चाहिँ केन्द्रीय कार्यालयबाट गर्नुपर्ने मतदाता निर्वाचनको तयारीको काम हामीले चाहिँ लगभग अन्तिम अन्तिम अवस्थामा हामी पुगिसकेका छौँ र अब चाहिँ यसलाई कार्यान्वयन साँच्चै सच्चा हिसाबले कार्यान्वयन गर्ने जिम्मा चाहिँ जिल्लातिर जाँदैछ। अब चाहिँ।
आयोगले चुनावमा खटिने निर्वाचन अधिकृतहरूका लागि दिइने तालिम सकिसकेको र अब चुनावका लागि आवश्यक सामग्री जिल्ला पठाउने काम समेत सुरु भइसकेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।